नमस्कार, म हुँ रामप्रसाद नेउपाने। नेपाल निजामती कर्मचारी संगठनकाे बृहत वनभोज कार्यक्रम राष्ट्रिय शहीद तथा निजामती पार्क गोकर्णेश्वर काठमाडौँमा सम्पन्न भएको छ। बृहत वनभोज कार्यक्रम उपत्यका प्रदेशले आयोजना गरेको थियो। उक्त बृहत वनभोज कार्यक्रमको प्रमुख आतिथ्यता नेपाल सरकारका रक्षा मन्त्री माननीय मानवीर राईज्यूले गर्नुभएको थियो भने विशेष आतिथ्यता नेपाल सरकारका मुख्य सचिव एकनारायण अर्यालज्यूले गर्नुभएको थियो। नेपाल निजामती कर्मचारी संगठनका अध्यक्ष भवानी दाहालका साथै अन्य पदाधिकारी लगायतका कर्मचारीहरूको बृहत सहभागिता रहेको थियो। उक्त बृहत वनभोज कार्यक्रममा सांस्कृतिक कार्यक्रम पनि भएको थियो।
शहीदहरू सम्झेपछि मुटु पोल्छ झन्। हाम्रो प्यारो संगठन निजामती संगठन, हाम्रो प्यारो संगठन निजामती संगठन।
कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यज्यू, मान्य प्रतिनिधि सभा सदस्यज्यू,
संगठन उपत्यका प्रदेश कमिटीद्वारा आयोजित
यस बृहत वनभोज कार्यक्रमका सभाध्यक्ष नेपाल निजामती कर्मचारी संगठनका अध्यक्ष।
शहीदहरू सम्झेपछि मुटु पोल्छ झन्। हाम्रो प्यारो संगठन निजामती संगठन, हाम्रो प्यारो संगठन निजामती संगठन।
कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यज्यू, मान्य प्रतिनिधि सभा सदस्यज्यू।
संगठन उपत्यका प्रदेश कमिटीद्वारा आयोजित
यस बृहत वनभोज कार्यक्रमका सभाध्यक्ष नेपाल निजामती कर्मचारी संगठनका अध्यक्ष।
हामीले साथीहरू कुपन लिनु भएको छैन भने हाम्रो स्टलमा कुपन पनि छ।
अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु। अघि नै सम्मानका
आजको दिनभरि ल।
ए बरे सालपातको टपरी हो नि, हे बरे नहुनी सल्लैको।
रूपै झलमल माया तिमीलाई यो मायाले
भएको साथीहरूलाई अनिवार्य रूपमा सहभागीहरूलाई चाहिँ अगाडि ल्याइदिनु स्वयंसेवक साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिज्यूहरू आसन ग्रहण गर्नको लागि माननीय दिपा शर्माज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल निजामती अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद महासचिवज्यू। नेपाल निजामती कर्मचारी संगठन उपत्यका प्रदेश कार्य समितिद्वारा आयोजित बृहत वनभोज कार्यक्रम 2081 का प्रमुख अतिथिको रूपमा
संगठन उपत्यका कार्य समितिका अध्यक्ष कृष्णराज कडेलज्यूलाई म हार्दिक अनुरोध
गरिरहनुभएका संगठन केन्द्रीय कार्य समितिका केन्द्रीय सदस्यज्यूहरू, पूर्व पदाधिकारीज्यूहरू, उपत्यका प्रदेश कार्य समितिका पदाधिकारीज्यू, वनभोज कार्यक्रमले हाम्रो नेपाल कर्मचारी
हाम्रो निमन्त्रणा प्रदेश कार्य समितिद्वारा आयोजित बृहत वनभोज कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, प्रमुख अतिथि भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका माननीय मन्त्री बलराम मन्त्रीज्यूहरू, नेपाल सरकारका मुख्य सचिवज्यू, संघीय संसदका महासचिवज्यू, अतिथिका रूपमा उपस्थित सम्पूर्ण अतिथिगणहरू, श्रीमान सचिवज्यूहरू, सहसचिवज्यूहरू।
नेपाल राष्ट्रिय निजामती कर्मचारी संगठन प्रदेश कमिटीद्वारा आयोजित यस बृहत वनभोज कार्यक्रमका अध्यक्षज्यू बस्नु भएको छ। तपाईँहरूको वचनलाई हाम्रो संगठन साथीहरूको मायाले मात्रै एकै अनुहार झुल्का आएको हुँ। कुनै तपाईँहरूसँग रहने बस्ने भने यो वनभोज कार्यक्रमले हामी कर्मचारीहरू बीचको, सबै नेपालीहरू बीचको एकता प्रगाढ बनोस्, हाम्रो प्रगति उन्नति चाहिँ यो वनभोज कार्यक्रम रहोस्। यिनै शुभकामना दिँदै मेरो आफ्ना दुई शब्द अन्त गर्न चाहन्छु।
त्यसै गरी मन्त्रीज्यूको IT विज्ञ डाक्टर शालिग्राम पराजुलीलाई पनि म आसन ग्रहण
तलबलाई पनि घुसै मानेर स्वीकार्छ। तर अप्ठ्यारो के हो भने सरकारी कर्मचारीको तलबै टाइममा आउँदैन। के भन्दै हुनुहुन्छ सर? होइन, सरकारी कर्मचारीको बिल्ला गरेकै होइन सर, जनताले लगाएको आरोपको खण्डन गरे। तपाईँहरूलाई त म सम्मान।
मैले मात्रै सम्झेर भएन नि, तिमीले वास्तै गर्दिनौ क्यारे, मैले मात्रै चाहेर भएन। गीत छ, उठ्ठो बसो गरेर नाच्नुपर्छ। ओके, सबै रेडी हो? हे उकाली ओह्राली थाइयो, माया पाइयो, अब त के छ? फेरि सेलायो। किन हो मैले केही भनेको थिइनँ भो, निजामती नाच ननाच्ने किन हो?
अर्को एउटा आउँदा जाँदा तिम्रो माया कति छ कति भरै नलाउपछि हल्लाएको सालको पातको टपरी।
आउँछ मेरो ओठमा, आउँछ मेरो ओठमा, ए परै ए सालको पातको टपरी हुने छ। तपाईँले सुने छोटी पन्छी देखे पनि घर मुनि ताली बज्यो भने पनि मजा आउँछ।